हेलो गाइस, नमस्ते,
म त बोल्नु है।
welcome back. अनि यो चाहिँ हाम्रो सेकेन्ड भिडियो होइन, सेकेन्ड भिडियो हो।
साथीहरू
सबैजनाले माया गरिदिनु होला, साथ सपोर्ट दिनु होला है। सबैजना सन्चै हुनुहुन्छ होला। आज किन नबोलेको?
कस्तो लाज लाग्यो क्या।
लाज लाग्यो, बानी हुन्छ।
बाई
ल अब हामी चाहिँ घर लाग्यौँ।
जिन्दगीको गोरे त
अब चाहिँ हामी घर जाँदैछौँ।
गर्दैछौँ।
हाम्रो घर कति
सरर खै आज छाता छैन।
आधी घन्टा जति लाग्छ हाम्रो घर पुग्न चाहिँ। लाज लाग्यो बाटोमा। त्यसै हामी रोड क्रस गर्दैछौँ।
यता परि परि त आउँछ नि।
आज यतैबाट जानुपर्छ होला। ऐना किन्ने अरे, ऐना हेर्दैछौँ पनि।
कति होइन यो मलाई ठुलो राम्रो लाग्यो तर नि ठुलो
यहाँ चाहिँ के भन्छ यसलाई, शिरीषको फुल।
सिरिसै होइन,
कति राम्रो फुल फुलेको रहेछ यहाँनिर, रातो।
सिरिसले पनि गर्नुभयो। सिरिसको
हामी कहाँ आइपुग्यौँ भन्नु?
चाहिँ हाम्रो चोकदेखि विराट चोकदेखि अलिकति दुई पाइला माथि भन्नु होला,
विराट चोकदेखि अलिकति कति दुई पाइला मासतिर मात्रै। हाम्रो घर आइपुग्न त अझै कतिमा लाग्छ? आधी घन्टा लाग्छ, आधी घन्टा लाग्छ।
आधी घन्टा लाग्छ। गाइजहरू
गाइजहरू अरे।
अब ननाची देखाउनु त कि। अनि त्यो चाहिँ
यो चाहिँ के हो त? यहाँ हेर न यहाँ। अब हामी कहाँ त्रिवेणी चोक आइपुग्न आँट्यौँ नि। आज त यहाँ सबै बन्द रहेछ सटरहरू।
अङ्कलको सफारीमा बसेर सरर। हिजो त म त एकछिन पाखा मरेको।
ड्रागन फ्रुट रहेछ।
एकचोटि क्या हामी उता सबैजना केटीकेटी घुम्न गएको थियौँ कि,
त्यो घामको लाइटले कस्तो राम्रो देखिरहेको थियो तर तिम्रो पछाडि।
घुम्न गएको थियौँ क्या। त्यसपछि त्यस्तो बिहे थियो कि, भरे बिहेमा छिरेर खाइदिएको हामीले त।
नचिनेको बिहेमा
त्यो सलिना महरू गएको थियौँ क्या।
यहाँ पनि बिहे रहेछ।
सब उडनठौली उडनठौली भयो कहाँ भन्नु न, त्यही गौशाला घुम्न जाँदाखेरि उहाँ
उहाँ खोक्सी के थरीको बिहे?
छेत्री बाहुनकै थियो, तर त्यहाँ चाहिँ उयो थियो क्या।
लेखिरहेको थिएँ।
अब अलिकति जन्ती गएको भए पनि त लाज हुँदैन थियो होला नि। भरे लास्टमा त पार्टी खुवाउँदो रहेछ क्या, पार्टी खुवाउँदो रहेछ। अब त्यहाँ त मान्छेले मान्छे चिनिहाल्छ नि, चिन्दैन, आफ्नो आफन्त मात्र त आएका हुन्छन्। गएको थियौँ रहेछ हामी त गएर खाइदिएको, लाज लागेर लास्टमा पछि बेहुला र बेहुली त ठ्याक्क क्या निस्किँदा त लाज लागेर झन्डै मरिएन। ए भाइ पनि लिएर गएको थिएँ मेरो भाइ, तर उसभरि चाहिँ
खाए खाए जस्तो त छैन त ज्यान त।
खाए जस्तो नभए पनि त्यतिखेर खाएको त सलल कुमार भइहाल्छ नि। र भरे नै होला नि। सबलाई कमेन्ट गरिदिनु है, सबलाई कमेन्ट गरिदिनु भनेको छ। अनि यो अग्रम हेर कालो न कालो दिउँसै देखिएको रहेछ।
छैन, बरु मेरो दागै दाग देखेको छ। हामी चाहिँ अब यो के अरे हिमाल मार्ग यहाँ आइपुग्यौँ।
हिमाल मार्ग
अब 10-15 मिनट जति लाग्छ त्रिवेणी चोक आउनु। त्यहाँपछि बुनु उता मासतिर जान्छ बुनु, म चाहिँ मासतिर भनेको मासतिर सिधा।
घुम्न जान्छु। थर्ड लाइफ भने त उयो पाइन्छ नि, चस्मा सस्मा अलिकति त्यस्तो पनि, त्यस्तो लाउन पनि त्यही टिका चाहिँ उयो गर्नुपर्ने होइन, टिकाबाटै बनाउनु पर्ने होइन। जानिएन हौ, जानिएन।
कस्तो घाम लागेको नि यहाँ चाहिँ
मात्रै हो म बनाउँछ भिडियो भनेर भन्नु नि। यसरी होइन, यस्तो अगाडिबाट बनाउनु।
यसरी कत्रो देखिन्छ
मैले पनि त कत्रो देखेको नि।
जुम भयो त।
थियो अरे भन्दैछ।
ल भाइ
कृष्ण मगर हौ,
ए कृष्ण मगर।
हेर त भाइ
बोल न बोल,
ए के बोल्नु हौ?
भनिदेऊ न त लु,
कस्तो राम्रो बोले, कस्तो राम्रो बोलेको तेरो साथीहरू त।
खै सब्सक्राइब गरिदिनु भन नि त त्यति।
लाइक सब्सक्राइब हान्नु ल।
यताबाट हिँड, उहाँबाट जाऊ तिमी।
है हाम्रो सनसेट लाज लाग्यो त्यति। खै ठ्याप्प पनि हुँदैन त दिदी, खै कसो
मिल्छ नि, टाइम लाग्छ। अब चाहिँ अहिले राम्रो।
उज्यालो उज्यालो राम्रो देखायो, उज्यालो।
अब चाहिँ हामी यहाँ त्रिवेणी चोक ठ्याक्कै कट्यौँ हामी। चोकबाट अलिकति भित्र जाँदैछौँ। अब
सुन्दर बिहानी टोल आइपुग्यौँ।
सुन्दर बिहानी टोल
मिठो मिठो बास्ना आयो नि।
आइपुग्यो। होटेल छ नि त,
पछि के के घाटको
राम्रो आयो नि सिन, हेर न।
मैले फोन उठाएको देखेर हो, अङ्कलले पनि मजाले हेरेको।
लात लाग्यो लात लाग्यो।
यो आफ्नै गाउँ हो, यो त लजाउनु पर्दैन।
अब तिम्रो त बाटो आइपुग्नु आँट्यो नि।
अब टक्क पानी ट्याङ्कीको बाटो म हेर्नु आँप हेर्नु न, तपाईँहरूको आँप पनि छ,
छ नि। आँपको अचार खाने भए ल्याइदिन्छ,
आउँदा हुन्छ।
अचार खाने भए ल्याइदिन्छु भनेको।
ए ल्याइदिनु न,
झर्छ क्या कति, यत्तिकै हुन्छ।
ल्याइदिनु न, अचार त मिठो पो हुन्छ अचार। आम्बाले म
आयो हातै दुख्यो हौ मेरो त। एकछिन पकड त यहाँबाट।
अनि यो भोलि भरे कसरी कट गर्नुहुन्छ भिडियोहरू? यस्तो एकछिन यस्तो गरेको एकछिन। अब तर यो चाहिँ हाम्रो के अरे हाम्रो बस्ती हो होइन, हाम्रो गाउँमा घर छ, मलाई के को डर छ होइन।
ए कट गर्नु पर्दैन, सबै जोडिदिने। गाउँ हौ गाउँ।
आफ्नो गाउँमा आएपछि त लाज पनि लाग्दैन रहेछ। तर हिजोको भिडियो त नाक त सुकेको जस्तो आएको हो क्या त्यति।
राम्रै छु म भन न त, तर म राम्रै छु।
तर राम्रै छु म, काली भए पनि। अरे हाम्रो दिदी पनि राम्रै हुनुहुन्छ, तर एउटा छोरो छ विडम्बना। लु अब हाम्रो चाहिँ छुट्टिने ठाउँ पनि आइपुग्यो।
हामी घर जाने बाटो, घर आइपुग्न आँटी। यस्तो छ बाटो। चाहिँ पार्क बनाउन आँटिरहेछन्, पार्क छ। जङ्गलको बाटो आएको रहेछ।
आउनु न त्यहाँ फोटो लिनु न सँगै। किन म त्यता आएको?
रुखहरू कलर गरेर राम्रो बनाएको रहेछ यहाँनिर। घाँस लगाएको छ। चाहिँ देवीको मन्दिर छ, देवी थान। यहाँ घर जाने बाटो हो मेरो।